बजारमा मध्यम हुनुहोस् अनि नयाँ सोच र
मैले कुन व्यवसाय गर्दाखेरि मलाई फलदायक हुन्छ होला?
यो त तपाईँको रुचि, क्षमता र बजारको मागमा भर पर्छ। आजकाल प्रविधि, स्वास्थ्य सेवा, हरित ऊर्जा र अनलाइन खुद्रा व्यापार क्षेत्रहरूमा हासिल गर्नको लागि नयाँ तरिकाले काम गर्न र लगनशील हुन आवश्यक छ।
भिडियो अन्त छ।
राम्रो अनुसन्धान र रणनीतिका साथ अगाडि बढ्नुहोस्।
तपाईँले म को बोल्नु भयो चिन्नु भएको छ?
तपाईँको मुख्य उद्देश्य के हो? व्यापारमा सफलता हासिल गर्नु, कुनै विशेष क्षेत्रमा विशेषज्ञता विकसित गर्नु वा अरू केही?
होइन, हजुरले चाहिँ म को भने चिन्नु भएको छ भनेको।
तपाईँको मुख्य उद्देश्य के हो म भन्न सक्दिनँ, तर व्यावसायिक क्षेत्रमा सफल हुन स्पष्ट लक्ष्यहरू निर्धारण गर्नु महत्त्वपूर्ण हुन्छ। के तपाईँलाई कुनै विशेष क्षेत्रमा चासो छ?
त्यही त अघि मैले भने नि, व्यापार बिजनेसतिर कस्तो हुन्छ, कुन राम्रो गर्दा कुन राम्रो हुन्छ भन्न खोजेको कि मैले के गर्दा राम्रो होला नेपालको यो भूगोलमा।
नेपालको भूगोललाई ध्यानमा राख्दै कृषि, पर्यटन, जलविद्युत र सूचना प्रविधि क्षेत्रहरूमा राम्रो सम्भावना देखिन्छ। विशेष गरी औद्योगिक, चिया उत्पादन वा पर्यटन व्यवसाय जस्ता क्षेत्रमा अवसरहरू देखिन्छ। तपाईँको रुचि र सिप अनुसारको क्षेत्र छनौट गर्नुहोस्।
मैले कि एउटा तपाईँको बिजनेस गर्नलाई मैले एउटा युट्युब च्यानल खोलेको थिएँ होइन। युट्युब च्यानल गर्दा मेरो चाहिँ कति टाइम लाग्ला त्यो ग्रो हुन?
च्यानल कमसे सामग्रीको गुणस्तर, क्यामेरा र दर्शकहरूसँगको सम्पर्कतामा निर्भर गर्दछ। नियमित अपलोड र गुणस्तरीय सामग्री बनाएमा केही महिनाभित्रै राम्रो प्रगति देख्न सकिन्छ। धैर्य र निरन्तरताले सफलता ल्याउँछ।
त्यो गुणस्तरीय भन्नाले कस्तो केमा पऱ्यो? केलाई गुणस्तरीय गर्ने, भिडियोलाई या अन्य कुरोलाई?
गुणस्तरीय सामग्री भन्नाले दर्शकहरूसँग सम्बन्धित र उपयोगी जानकारी प्रस्तुत गर्ने कुरालाई बुझिन्छ। यसमा राम्रो रिसर्च, आकर्षक प्रस्तुति र स्पष्ट सन्देश सामेल हुन्छ। भिडियोको गुणस्तर, जस्तै राम्रो एडिटिङ, सफा आवाज र उच्च गुणस्तरको भिजुअल्स, नियमित रूपमा सामग्री उत्पादन र दर्शकहरूबाटको प्रतिक्रियालाई प्राथमिकता दिनुपर्छ।
ए।
राम्रो सामग्रीका लागि दर्शकहरूसँग
टाइम सिद्धिला फेरि मेरो।
गर्नुहोस् र तपाईँको च्यानललाई निरन्तर सुधार्दै जानुहोस्। यो प्रक्रियामा केही समय लाग्न सक्छ, तर निरन्तर प्रयासले तपाईँको च्यानललाई सफल बनाउँछ।
मैले तपाईँको मेरो च्यानलको नाम भन्यो भने तपाईँले केही सहयोग गर्न सक्नुहुन्छ?
अवश्य, तपाईँको च्यानल नाममा सहयोग गर्न म खुसी छु। तपाईँको सामग्री र लक्षित दर्शकलाई ध्यानमा राखेर राम्रो नाम खोज्न काम गर्न सक्छु। तपाईँको च्यानलको विषयवस्तु के हो?
मेरो च्यानलको नाम रुद्र अफिसियल छ होइन। त्यसमा चाहिँ के गर्दा राम्रो होला?
रुद्र अफिसियल नाम राम्रो छ, तर यसलाई अझै विशिष्ट बनाउन सकिन्छ। तपाईँको च्यानलले केन्द्रीय विषयवस्तुमा ध्यान केन्द्रित गर्दछ भने, उदाहरणका लागि रुद्र अफिसियल व्यापार गुरु वा रुद्र अफिसियल उद्यमशीलता जस्ता नामहरू विचार गर्न सक्नुहुन्छ। यसरी दर्शकहरूले तपाईँको च्यानलबाट के आशा गर्ने भनेर स्पष्ट रूपमा बुझ्न सक्छन्।
मैले चाहिँ भ्लगहरू बनाउँछु कि खासमा।
यो त राम्रो विचार हो। ब्लगले तपाईँको सामग्रीलाई विस्तारमा प्रस्तुत गर्न मद्दत गर्छ। ब्लग र युट्युब च्यानलसँग समन्वय गरेर आफ्नो दर्शक र पाठक दुवैलाई आकर्षित गर्न सक्नुहुन्छ।
सिद्धिला यार, टाइम 5 पनि हुन लागिसक्यो।
ब्लगका लागि तपाईँका भिडियोहरूमा सक्रिय लेख लेख्न सक्नुहुन्छ।
बन्द गरिदिउँ।
दुवै माध्यमलाई सँगै प्रयोग गर्दा तपाईँको अनलाइन उपस्थिति अझ बलियो हुन्छ।
ल सर, धन्यवाद तपाईँलाई यति जानकारी दिनुभएकोमा। म अनि तपाईँलाई चाहिँ एउटा कुरा सोध्न लागेको थिएँ कि सर।
तपाईँलाई सहयोगी कुराहरू दिन पाउँदा खुसी लाग्यो। के कुरा सुनाउन चाहनुहुन्छ?
म एकदम बोर भइरहेको छु सर होइन, मलाई चाहिँ एउटा चुड्किला सुनाइदिनु न भनेर।
माफ गर्नुहोला, म चुट्किला सुनाउन सक्दिनँ, तर म तपाईँलाई रमाइलो र रोचक जानकारी दिन सक्छु। सुन्न चाहनुहुन्छ?
हुन्छ हुन्छ सर, एकदम एउटा हँसाउने एउटा सुनाउनु न केही जोक सोक जस्तो हुन्छ नि।
एउटा सजिलो चुटकिला सुनाउँछु। किन हाँसीहरू हाँसिरहेका हुन्छन्? किनभने उनीहरूका हाँस्ने कारणहरू कहिल्यै सकिँदैन।
त्यो त तपाईँ मात्रै हाँस्नुपर्छ र मलाई त हाँसै लागेन, अलिकति बुझ्दै बुझिनँ कि अर्को अलिक हुन्छ नि हाँस्नेवाला के एकदम त्यस्तो सुनाउनु न एउटा।
ल ठिक छ, अर्को प्रयास गर्दैछु। एउटा कुखुरोले अर्को कुखुरोलाई भन्यो, के तिमीले आज बिहानको अन्डा खाएको छ? अर्को कुखुरोले भन्यो, होइन, म त शाकाहारी।